So hello guys, welcome to Nepali Pocket channel. र आज म रियाक्ट गर्दैछु the boss house round 4 को पनि पार्ट 2 है। हिजो चाहिँ अब सरिनले कट्टु लुकाइदिइसकेपछि अब द्वन्द्व नै भएको थियो है। अब कट्टु हराएपछि बिचरा केटी सल ओढेर झगडा गर्दै थिए, फाइनली कट्टु पनि भेटेका थिए। तर रमाइलो चाहिँ रमाइलो भएको थियो हिजोको एपिसोडमा। डाक्टरले पनि आफ्नो लभ स्टोरी सुनाइरहेको थियो। र आज अब सबैजना कपालहरू एउटै रुममा छिर्दैछन्, राति सुत्नु पऱ्यो नि त। कपाल कपाल फेरि एउटै रुममा सुत्दा अस्ति त झगडा भएको थियो, आज कपाल कपालसँगै रुममा अब तिन चार कपाल एकैचोटि सुत्दाखेरि फेरि के विध्वंस मचाउने हुन् भनेर थाहा पाउनको लागि चाहिँ आजको भिडियो हामीले अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। सो ढिला नगरिकन हेर्दै हेर्दै बात मारौँ। ओके, यतातिर पनि फर्काएर सुतेको अवस्था।
ओए हेलो,
के को हेलो न स्यालो गयो तिमी त यहाँ पाउँदैन अब।
कस्तो हेलो कस्तो कहाँ सुत्नु म चाहिँ?
ए
जसमै सुत, ऊ भुइँमा सुत।
त्यही त,
भुइँमा सुत्दै देखिस्?
यो त भ्यातलुङ्गे चाचालाई अन्याय भयो नि यार। बिचरा राति सँगै सुत्न दिन्छु भनेर कट्टु धुन लगाई, मसाज गर्न लगाई, सबै गरिदियो भ्यातलुङ्गे चाचाले। लास्टमा त सँगै नसुत्नु, उतै भुइँतिर सुत्रे। यो त स्क्याम भयो बिचरा हाम्रो भ्यातलुङ्गे चाचालाई।
मान्छे हो,
डिस्टर्ब नगर तल वा स्टोर रुम हुँदै एउटा सानो खाट देखेको थिएँ, त्यही ल्याएर सुत।
सर न उता, सर न उता, के भएको?
सुन्दैन?
कहाँ सुत्नु है म चाहिँ?
त्यहाँ स्टोर रुममा एउटा खाट छ क्या हो, त्यहाँ ल्याएर सुत भनेको। मलाई लाज गराउँछ क्या तिमी, कसम भनेको।
कसरी गनाएँ म फेरि? के गनाएँ मेरो तिमीलाई?
सबै थोक गनायो, जिउ गनायो।
आफ्नै बुढा गनाउने।
ओ लुतो सर यार मलाई चिलाएर न,
यहाँ सु गनायो भन्छ यार, ठ्याक के भन्नु खोजेको?
तिम्रो लुतो सरिसक्यो मलाई यहाँनिर जिउ चिलाएर मार्दा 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 गरेर आएको मैले।
हेर्न फेरि जोया बेबी बिचरी कुर्सीमा एक्लै बसेकी छे। जोयाको बुढो कहाँ गयो? टोइलेटबाट निस्किन्छ 3 घन्टामा एकचोटि, अनि बुढीलाई त टाइमै दिँदैन त हाउस राउन्ड छिरेदेखि।
के माडेको?
जोयालाई टाइमै देखाएन।
लु मारेको कि लुतै लुतो आएको छ यता।
नचाहिँदो नचाहिँदो कामहरू गर्नु लाउँछस्, घरि पेन्टी धुनु लाउँछस्, घरि ब्रा धुनु लाउँछस्, घरि खुट्टा थिच्नु लाउँछस्, अनि त्यो लास्टमा त्यो मार्ने बेलामा चाहिँ मलाई बोलाउनु पर्दैन?
मैले क्या तिमीले मलाई रानी जस्तो ट्रिट गर्छु भनेर सोचेको थिएँ क्या, तर तिमीले केही पनि गरेनौ क्या, मलाई केही गरेनौ क्या।
अनि के दास दास बनाएको छु त मैले तिमीलाई?
मैले जे एक्सपेक्ट गरेको थिएँ नि तिमीसँग
कति राम्रोसँग लुङ्गी बेरेर बसी चाहिँ फेरि प्यारी।
त्यो गरेनौ क्या।
गर्नु दिनु पो पर्छ त, दिनुपर्छ।
ए ऊ पनि रहेछ त, रबिना नि रहेछ त। यहाँ चटक हेरेर बसेका छन्, फिल्म हेरेर बसेका छन्, जस्ट पपकर्नको कमी छ।
सर्दैन म जाउ ऊ भुइँमा ओछ्यान लगाएर सुत।
के भन्नु खोजेको?
हल्ला नगर त, म आधी निन्द्रामा छु।
सर न उता,
सर्दिनँ भनेको सुन्दैनौ?
सर न भनेको कहाँ? अनि म चाहिँ कहाँ सुत्नु है?
भुइँमा सुत, ऊ बोरा ल्याएर सुत्दा नि हुन्छ। सुत्नु त हो नि होइन, घुर्छौ तिमी रातभरि घुर्छौ, घर घर बाघ आए जस्तो लाग्छ घरिघरि। म
बाघ बाघ हो, बाघ हो, बाघ त आइहाल्छ नि त्यसो त।
सानो भएर हो, बाघै हो।
म्यार गराउँछ अनि फेरि यहाँ सुतेको मान्छे घरि खुट्टामा पुगिरहेको हुन्छ, घरि यता पुगिरहेको हुन्छ। म सक्दिनँ हेर, म एक्लै एक्लै आनन्द फ्रिडम, म एक्लै सुत्छु।
ओए म चाहिँ कहाँ सुत्नु?
भुइँमा सुत,
मु चाहिँ कहाँ सुत्नु भन्दो रहेछ, अनि मुजी कहाँ सुत्नु, त्यो मुजी भने जस्तो लाग्दो रहेछ क्या त्यो। सुन्नु है, मु चाहिँ भन्छ अनि मुजी भने जस्तो सुन्दो रहेछ क्या।
आनन्द फ्रिडम, म एक्लै सुत्छु।
ओए म चाहिँ कहाँ सुत्नु?
भुइँमा सुत, हल्ला नगर।
भुइँमा सुत्ने देखिस् ओए?
हुन त तिमी यत्रो घर पाएको छौ, यस्तो राम्रो कोठा, सेफ छौ नि होइन?
म्याग्डिफिको, म्याग्डिफिको कोठा योभन्दा गतिलो छ मेरो, थाहा छ होला त?
बाटोमा सुत्ने जस्तो देखिन्छौ हेर्दा।
मेरो घर देखेको छ होला त तैँले, होइन? गतिलो छ।
तिम्रो घुरेको सुन्दा त तिमी बाटोतिर सुत्ने जस्तो लाग्छ घरिघरि त मलाई।
कस्तो यो हाततिर गएर के खानु बोलिरह भन्नु।
ला फेरि झगडा पर्छ।
बोल्यो फेरि
जाउ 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 ल्याएर सुत त्यहाँनिर।
आऊ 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 यता।
आऊ आऊ भन्छ फेरि जोया।
यस्तो बोकिने रहेछ।
अबे पहिला चाहिँ
हजुर
जोयासँग त पहिला पनि रोमान्स गरे हो नि त, आऊ आऊ भन्छ फेरि यहाँ झ्याप्ले नभएको मौकामा भ्यातलुङलाई आऊ आऊ
यता
हेर्नु त ल, आऊ
हजुर,
त्यहाँनिर मेरो
आऊ कति मायाले बोला।
यस्तो बोकिने रहेछ।
अबे पहिला चाहिँ मलाई सुमसुमाएर अहिले
हजुर त्यो पहिलाको कुरा पहिलाको हिसाब हो क्या,
कस्तो भ्यागुती चुप लगाएर सुत्तौ त्यहाँ, एक ठिक खाइछु भने फेरि उता चुप्लास् नि।
आउँछ न अहिले आफ्नो बुढालाई सुत्दा नि नदिने नि।
त्यही भने किन सुत्नु नदिएको मलाई?
मेरो पार्टनर छैन कि, आउनु तपाईँले म
जोयाले ठिक पार्छ बरु।
बोलेको छु किन त्योसँग?
त्यसको र डक्टरको लभ पऱ्यो जस्तो लागिरह म।
सुत्नु दिएन ए मलाई, निन्द्रा लागिसक्यो, मर्नु आँटिसके।
आऊ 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 आऊ
भनेको जाउँ न, स्टोर रुममा छ।
कुन्ताको यो भेस्टी यस्तो टाइट न टाइट छ,
मलाई खाट सानो भएर म मोटी छु हो किन भन त, खाट सानो भयो क्या, सुन्दैनस्?
कसरी भुइँमा सुत्नु है? माया लाग्दैन तँलाई मेरो?
त्योसँग बोल्नुको जरुरत चाहिँ के थियो?
मैले सिरानी लगाइसकेको थिएँ,
आऊ के आऊ भन्दै चाहिँ कति मायाले बोलाएको छ फेरि।
मैले सोचेको केही पुरा गरेनौ क्या मैले।
हेर त, हेर त,
मैले जे एक्सपेक्ट गरेको थिएँ, मैले जब पिरियड हुँदाखेरि मेरो कट्टु धोइदेऊ न भन्दाखेरि तिमीलाई त्यत्रो गाह्रो भएको, तिमी भनेको तिम्रो गर्ने
ओए त्यो दोरीवालामा चाहिँ प्याड कसरी लाउँछस्? दोरी थियो त्यहाँ।
त्यो तिम्रो प्रब्लम होइन क्या, त्यो मेरो प्रब्लम हो।
बटरफ्लाईवाला पेन्टी होला नि।
भोलि गएर मलाई ल पिरियडै हुँदा पनि तिमी प्याड ल्याइदेऊ न भन्दा त तिमी नै नै भनेर मसँग एक घन्टा बाँच्ने रहेछौ, त्यतिखेरसम्म त मेरो जिन्दगी बर्बाद भइसक्छ।
एक घन्टामा जिन्दगी बर्बाद हुन्छ तेरो?
मलाई यस्तो लागेको क्या, तिमीले मलाई भनेको थियौ नि के अरे यहाँ आएर चाहिँ मलाई लेक्सीलाई लिनु आएको यहाँ त्यहाँ भनेको थियौ नि, लेक्सीलाई लिन होइन क्या तिमी, मलाई शङ्का लाग्न थाल्यो तिम्रो प्रति।
के खाले जिन्दगी हो त्यो? तँलाई लाज लाग्दैन बोल्नु? तेरो लागि भनेर मैले त्यहाँनिर सब छोडेर आफ्नो बेइज्जत गरेर आइरहेको छु, अझै आएर यहाँनिर दुनियाँ डाइरेक्टरको अगाडि खुट्टा जोडिरहेको छु, त के
त्यो त हो।
अनि खै गरेको त, गरेको त खै त, त्यो ट्रिप गरेको खै
गर्नु खोजेको? पेन्टी धुवाइस् त, पेन्टी धुवाइस्, ब्रा धुवाइस्, तेरो लुगा कट्टु धुवाइस्, तेरो खुट्टा थिचाइस्।
गयो गयो गयो, हामीले पनि देखेको।
त्यो मैले तिमीलाई कतिको गर्छु, आफ्नो पार्टनरलाई कतिको केयर गर्छु यो मान्छेले भनेर हेर्न खोजेँ।
ओइ गरिन, ओइ गरिन।
कति वचन लाग्यो तिमीले मलाई त्यतिखेर थाहा छ?
अब मैले पनि तेरो खोटहरू भन्नै पर्ने हो।
भुइँमा सुत,
भरे के कहाँ के गनाउँछ तेरो पनि?
भन्दैन भन्दैन, हामी सुन्न छँदैछौँ।
त्यो पर्फ्युम गनाएको, काखी गनाएको होइन।
पर्फ्युमको चिन्दिनँ होला, यो त नाकै होइन मेरो, तेरोबाट ठुलो नाक छ।
जिन्दगीमा पर्फ्युमको नाममा कुन पर्फ्युम लगाएको थियौ ल भन त?
के तैँले त कोब्रा त लाग्थिस् होला नि, कुन कुरा गर्छस्?
तैँले चाहिँ के नलागेको थिइस् कोब्रा?
कोब्रा लाउनु देखिस् क्या हो?
कोब्रा पर्फ्युम हो
कोब्रा लाउनु देखिस् क्या हो?
तैँले लाउँछस् कोब्रा हो? ए यसको कोब्रा गनाउँदो रहेछ।
थुइ या कोब्रा तँलाई देखाउँछु कुन कोब्रा कुन चाहिँ भन्छ भने।
मलाई त जे गनाइ हुन्छ, आउनु यहाँ नसुत्नु।
यहाँ जे गर्दा नि हुन्छ भनेर गइसक्यो उहाँ।
तँलाई चाहिँ के चाहिएको? बोलिस् भने फेरि नि यहाँ सुत भन्दैछु कि, यहाँ सुत भन्दैछु, त्यो ठाउँ बोलिस् भने यहाँदेखि निकालिदिन्छु फेरि बाहिर।
जो यहाँ हो यहाँ भन्ने
आफ्नो आइमाईले बोलाउँदैछ यहाँ आफूलाई हो। ए छैन, बोलाउ सुत्नु दिएको छैन। अब अर्कोको आइमाईले बोलाइरहेछ मलाई।
आऊ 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 भन्छ मायाले।
आइमीले
सरी सरी,
मस्किरहेछस् त,
अब सरी भन्दा मस्केको भयो तँलाई?
मलाई लिनु आएको कि यसलाई लिनु आएको?
मलाई किन सुत्नु नदिएको अनि?
भुइँमा सुत भनिरहेको छु त, कति एउटा कुरा गरेको किच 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 छ्या छोरी मान्छे।
अनि जोयासँग गएर सुते भइगयो त, त्यति मायाले आऊ आऊ भनेकी छे, म भए त गइसक्थेँ थियो। त्यत्रो मायाले बोलाएको छे, बुढीले भन्दा पनि धेरै मायाले बोलाएको छे। आऊ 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 आऊ, ओहो कस्तो मजा आइरहेछ सुन्दा नि, आऊ आऊ भन्दा नि।
तर मान्छेहरू अनि
मलाई पनि त हग गर्नु मन लाग्छ, कडल गर्नु मन लाग्छ।
म दौडेर जान्थेँ।
त्यो अधिकार पाउनुपर्छ क्या, त्यो बनाउनुपर्छ।
अस्तिसम्म त पाइरहेको थिएँ त, दुई चार दिन अगाडि त यही चाहिएको थियो त।
त्यही
त्यतिखेर थाहा थिएन नि त तिमी घुर्छौ हेर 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 नातिकोरी,
ओए अगाडिको जिन्दगीमा चाहिँ त कहिले सँगै नबसेको जस्तो नगर न।
भनेको त्यो घुर्छौ भनेर थाहा थिएन अरे। 4 वर्ष चाहिँ सँगै नबसेको जस्तो एक्टिङ चाहिँ किन गरेको क्या यो ल्याक्सीले, मैले नबुझेको कुरा। बरु यो भ्यातलुङ्गे चाचा रियल छ अलिकति, मतलब त्यति साह्रो झुट बोल्दैन, त्यति साह्रो एक्टिङ फेक गर्दैन, तर ल्याक्सीले अलिक धेरै नै फेक गर्छ कि। अब फेरि यहाँ भ्यातलुङले नै भनिरहेको त कहिले नसुते जस्तो नगर न, पहिला थाहा थिएन भनेर अलिक रियल कुरा गरिरहेको छ बरु भ्यातलुङले। यो झुट बोल्ने कारण चाहिँ के हो मैले नबुझेको। बी रियल भन्न चाहन्छु म। जति रियल भयो मान्छेले त्यति मन पराउँदै जान्छन्, जति फेक भयो मान्छेलाई थाहा हुन्छ, अनि यसले फेक गरेको भन्ने थाहा भएपछि मान्छेले हेट गर्दै जान्छन्। प्लिज बी रियल, यो मेरो सुझाव हो।
त्यतिखेर घुर्दैन थिइस्।
जिन्दगी खराब गरिदिएको थिएछ के गर्नु?
अनि अर्को यस्तो गर्छस् त, मुखबाट गर्छस्, बुढी खेदाउँछ अरे त्यस्तोले।
अनि भनेको कस्तो अनि चाहिने कुरा नदिएपछि के गर्नु त? I am a man.
म 2 महिनाबाट पिरियड भइरहेछ मलाई, बुझिस् त? बुझ्दैनस् त्यो कुरा, कति गाह्रो भएको छ मलाई।
के कति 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 महिनादेखि अरे?
2 महिनाबाट पिरियड भइरहेछ मलाई।
कसलाई हुन्छ 2 महिनादेखि पिरियड? ओइ
2 महिनादेखि पिरियड,
मलाई हुन्छ, लेसीलाई हुन्छ,
भैँसी हो।
अनि 2 महिनासम्म कसलाई पिरियड हुन्छ हौ? त्यो त बिरामी हो नि, उपचार गराउन
भैँसीलाई कसरी हुन्छ?
अनि 2 महिनासम्म चाहिँ कसलाई हुन्छ त्यसो त?
जानु पर्यो।
मलाई हुन्छ भन्दैछु त।
अब भैँसीलाई हुन्छ हुँदैन त्यो थाहा छैन, तर 2 महिनामा त कसलाई चाहिँ तँलाई पिरियड भएको 2 महिना चाहिँ कसरी भयो?
थुकु छिट्यो तेरो बोल्दाखेरि।
अब 2 महिनादेखि पिरियड भयो, जतिखेर म तँलाई छुन आउँछु तब तँलाई पिरियड भइहाल्छ कि त्यो
बाँकी सब ठिक छ। जोयाको बुढा खोइ अनि यो रबिनाको बुढा खोइ,
बाना गरेको तैँले?
मेरो पार्टनरको झोला हेर त्यहाँ, उन्निएको लुगा जस्तो हालेर लिएर
मलाई गाह्रो भएको छ क्या, कहिलेकाहीँ हुन्छ त्यस्तो, थाहा छैन त्यति कुरा।
2 महिना चाहिँ कसरी हुन्छ है रेगुलर चाहिँ?
भइरहेको छ, अब भइरहेको छ, बुझिस्? भइरहेको छ भनेपछि भइरहेको छ।
खुन गएर मर्दिनस् 2 महिनासम्म?
त्यही भनेको यार, मान्छे
अब तँलाई देखाउनु, मैले देखाउनु
देखा
चैट हुन्छ त।
हेर्थिस् होला।
त्यो त हेर्छु
हेर्छु नि, रियल छ त्यस मान्छे,
नपढी नबोल, जा सुत्दैन।
म यहाँ तैसँग सुत्छु।
जसले जे भने नि रियल छ।
यदि सुत्नु मन भएन भने एउटा केटी छ, हाम्रो पार्टनरहरू बाहिर छ।
कसरी सुत्छस्?
कसरी सुत्छस्? खुट्टा अँगालो मारेर सुत्छ होइन?
तँसँग बोलेको छुइनँ तर म पछार्छु नि त्यहाँ आएर।
ला ला हस् aunty,
आफू आफू भन्छ अहिले ताल परे।
Deposited, thank you aunty.
तँ चाहिँ किन मक्ख परेको उता हेरेर? मलाई त यिनीहरूको कुराले केही छुँदैन पनि, यति यहाँ पनि हल्लिँदैन मेरो,
अनि सुत्नु दे नि त, म बोल्दै बोल्दिनँ उनीहरूसँग, को चिन्दिनँ म यिनीहरूलाई।
म हल्लाउँदै हल्लाउँदिनँ।
म चिन्दैन, इग्नोर।
थाहा छ त कस्तोसँग हिजो अस्तिसम्म सुत्दाखेरि मै चाहिने तँलाई, म बिना केही हुँदैन उनी।
लु त सारिस् नि त, कस्तो नबुझेको।
ती तैँले टोकेर यहाँ निलो बाह्र
त्यही जा, टोक्दिनँ, जा तल गएर सुत। ए चिलाएको हेर त मलाई, ए लुतो सरेर
नै टोकेको मजा आउँछ।
त्यो नि भन्छ,
आमामा जिउैभरि लुतै लुतो। उयोले न बरु गर्मी भयो, यहाँ पसिना आएछ क्या, लुतोले गर्दा झन् चरी आयो क्या।
नजिक जाँदै लु त सरिसकेछ।
के ल्याउनु ऊ त्यो चाहिँ के ल्याउनु?
उयो हम्किने केही छैन लिएर आइज न, हम्किँदैन मलाई।
ए अब तँलाई हम्किदिनु पर्ने, तेरो पेन्टी धोइदिनु पर्ने, तेरो खुट्टा थिचिदिनु पर्ने, तँलाई छुनु आउँदाखेरि पिरियड हुने तँलाई।
अनि यति पनि गर्नु नसक्ने मान्छेले चाहिँ छुनु खोज्दा चाहिँ तँलाई कसले छुनु दिन्छ?
गर्नु दिएन त त्यति नै। लु
त्यो त त्यति गर्नु दे, गर्नु दे,
के गर्नु दिन्छ तँलाई चाहिँ?
छुनु दे,
धम्की दे न।
छुनु दे हो भनेको
छुनु दे,
हेर त यहाँ यहाँ यहाँ
बिचरा त्यति छुन पाउँछ भनेर दिनभरि कट्टु धोयो, मसाज गर्यो, सबै गर्यो बिचरा। भ्यातलुङ्गे चाचालाई जस्टिस फर भ्यातलुङ चाचा,
हेर त, देखिस्
जस्टिस प्लिज।
सुत्नु दे भनेको सुनिनस्? सुत्नु दे, हम्किने सम्किने कुरा नगर्ने, सुत्नु दे।
तेरो माया देख्दिनँ म।
अब यस्तै गरिस् भने चाहिँ भएको पनि घट्छ होला।
अनि अघि भन्दैछु नि तँलाई शङ्का लागिरहेछ क्या मलाई तँसँग। त मेरो नाम लेक्सीको नाम बेचेर चाहिँ त फेम कमाउनु आएको क्या, माया साया गर्न आएको क्या।
फेमको कुरा गर्छस् ओइ, झापा
फेम फेरि तिमीहरू दुवैसँग छैन है, आफूले आफूले रानी राजा सोच्न सोच्न चाहिँ बन्द गरे हुन्छ। त्यो लावण्य देशको राजा र रानी हो। लावण्य देश भनेको चाहिँ त्यो देशै छैन क्या, शब्दको मात्रै देश। म भएर फेमस भएको, तँ भएर फेमस भएको भन्ने भ्रम चाहिँ कसैले नपाले हुन्छ। यो द बसमा ब्लाइन्ड डेटमा आएकाहरूले कोही पनि कोहीले गरेर फेमस भएको होइन, यो द बस भन्ने सोले गरेर फेमस भएको हो। सो सक्यो, मान्छे सक्यो, इतिहास गवाह छ। नेपाली पाइले सिजन 1 देखि हेरेको छ अनि इतिहास पनि गवाह छ। सो सक्यो, सो सकेको 5-6 महिनामा तिमीहरू सक्यौ, कहीँ कसैले चिन्दैन।
बस्दा बस्दा पनि पागल होला जस्तो लागिछ मलाई।
डाक्टर कविता लेख्दै रहेछ एक्लै फेरि हेर्नु त, त्यहाँ पसिना पनि कति आउँदो रहेछ यो डाक्टरको, छाती भिजेको होइन त यो पसिनाले। राम राम राम।
एउटा त डेली म्याग्नी र लेक्सीको झगडा गर्दा गर्दा
ए नोटहरू लेख्ने, डायरी लेख्ने चलन रहेछ,
वाक्क भइसक्यो।
अहिलेसम्म डायरी लेख्दो रहेछ नि त।
लभिनासँग सोफार भेट त राम्रै छ, तर अलिअलि केही कुरा अझै वर्क गर्नुपर्ने चाहिँ देखिरहेको छु।
ह्यान्डराइटिङ नै हेरौँ न डाक्टर साहब, हजुरको ह्यान्डराइटिङ कस्तो रहेछ? सबै डक्टरको गजेङ गुजेङ ह्यान्डराइटिङ हुन्छ अरे।
अब रियलाइज हुँदैछ बाहिरको फ्रिडमको भ्याल्यु।
अरा छ बुझिस्, देशको हुनेवाला प्रधानमन्त्री हो।
नापिस, एउटा बुढीको सेवा गर्न नसक्ने मुलाले देशको सेवा गर्छ अरे।
खै नाप्दै दे. सेवा पनि कति चाहिएको, कति चाहिएको। प्रधानमन्त्रीले भएपछि जान्छस् त्यतिखेर।
प्रधानमन्त्रीले चाहिँ बुढीको सेवा गर्दैन?
देखेको छस्, घर गएर हेरेको छस्?
घरको गृहमन्त्री भनेको छोरी मान्छे हो।
कुन एङ्गलले भएको जति सबै सकेपछि गृह एङ्गल त भइहाल्यो नि।
के एङ्गलले गृहमन्त्री सधैँ छोरी मान्छे हुन्छ, छोरा मान्छे हुँदैन। एउटा बुढीलाई पहिला स्याहार गर्न सिक, त्यसपछि देश स्याहार्लास्। हम्किँदै यहाँ गर्मी हो।
बुढी नै यस्तो भएपछि जनता चाहिँ कसरी हुन्छ? बुढी नै यस्तो छ, प्रधानमन्त्री कसरी हुनु अब?
त्यही त, पहिला स्याहार गर्न अनि हुन्छ। तँलाई सिक सिक्नु त
पहिला प्रधानमन्त्री बन्ने खाले ए उयो खाले बुढी बन्न त, त्यसकै प्रधानमन्त्रीकै बुढी हुन्छ जस्तो पछि गएर।
के
त्यही भएर अहिले यस्तो गर्नु नलगा मलाई।
जा तैँले भनेको मैले केही बुझेन। हम्किँदै भनेको
प्रधानमन्त्रीको बुढी हुन्छ नाक ठोक, नाक कतै त निदा ठोक भनेको, नाक ठोक भनेको छु।
नाक जान, हल्ला नगर्दा ल।
ए यिनीहरूको रियाक्ट नगरौँ भने फेरि रुममा अरू पनि छन्, अरू कपाल पनि आउलान् भनेर रियाक्ट गरेको,
हम्किदिस् भने सुत्न दिन्छु,
इस तेरो जे पनि काम गर्ने जस्तो लाग्यो क्या म तँलाई।
खै त अरू कपाल पनि आउँदैनन्। अब
नछु मेरो
जे
एउटै रुममा भएपछि एउटालाई छुट्याउने अर्कोलाई नछुट्याउने गर्न मिलेन।
पनि
उता सर्छु।
आऊ आऊ
घरि उयो गर्छ, घरि के धु भन्छ, स्याहार लाग्दैन कुरा गर्छ।
आऊ आऊ कति मायाले आऊ आऊ भन्छ, अङ्गालै मारेर लग्ले चाहिँ फेरि गइहाल्यो।
नछो मार्छ अहिले फेरि मलाई।
एक किक दिएर अहिले भच्काइदिन्छु अनि थाहा पाउँछस्।
आऊ आऊ कति मायाले आऊ भन्छ नि फेरि, मलाई नै जान मन लागिसक्यो।
खै हेरौँ, हेर्नु मेरो नाइट कस्तो राम्रो देखेको है।
नाइट पनि देखाइ देखाइ फिगर देखाइ
हेर्नु न।
ए टेम्पटेसन नगर न हौ,
देखाइ बोलाउँदैछ। मार्छ अहिले, ल्याक्चेले काटिदिन्छ अहिले,
सोचेको तैँले सोचेको
Sorry aunty, be positive,
हत्ता भुतुल पारेर फ्याँकिदिन्छु नि त्यहाँ टोइलेटतिर।
सरी अन्टी भन्छ फेरि।
be positive.
सुत्नु they.
के चिलाएर आएको यो चाहिँ? बुढाले दिँदैन क्या यसलाई त।
त्यही भनेको
अस्ति दिउँसो हनीमुन मनाएर त्यो छोड्दैन, धेर पाएको हो त्यो। ए मलाई सुत्नु दिन्छ, तिमीलाई दिन लागिसक्यो मलाई।
यहाँ मस्केको नाइटो देखेर
तेरो देखा नि त।
आऊ भनिदिइहाल्छ अहिले फेरि।
यी पाइस मेरो त लोपाखा
हो त्यही भएर अरूकै हेर्नु परेन मैले। देखा न नाइटो,
छाडा हिँड्ने
भ्यातलुङ्गे चाचाले द बसमै सौता हाल्ला जस्तो छ, जोयाको यही पारा हो भने 2-4 महिना।
नाइटो देखा न।
बढी भइरहेको म्याग्नी
अलिक अरूले देखाउँछ, आफ्नोले चाहिँ किन नदेखाउने हो र?
झारपातेहरूले जहीँ देखाउँछ जे पनि। म भनेको ब्रान्डेड हो, बुझिस्?
म
ब्रान्डेड हतपत हेर्न पाउँदैन।
भने
मार्छ मार्छ ला दि चप्पलै चप्पलले।
हो तपाइछ नि मरिस त मारिदिन्छु त्यसो।
सुत्नु दे नै।
अनि यहाँनिर बुढालाई खाटमा सुत्न दिएको भए यसरी अर्को केटी आइलाग्दैन थियो नि त बुढामाथि यार। बेलैमा बुढालाई खाटमा सुत्न दिनु पर्यो नि त नि, नत्र उहाँ दुनियाँ अरू केटीले आँखा लगाइसके त नि।
यता फर्केर बस, यता फर्की।
कसरी हाने,
किन हानिस्,
त्यो त तँलाई उयो मात्रै हो, डेमो पिक्चर देखायो भने त तेरो फेरि
किन हाने?
किन हानिस्?
तँलाई के भयो त त्यसलाई हान्दा? दुःख तँलाई?
दुख्छ नि, जे
छैन।
किन हानिस् रे फेरि?
भए नि भुकुक माया हो नि त म त। तपाईँले मलाई हेर्न आएको खासमा त।
मलाई हम्किस भने सुत्न दिन्छु भनिरहेको छु म्याग्दी।
जोया फेरि डराउँदै रहेनछ है।
कति नुहाउनु है तैँले भनेर दिनमा एकचोटि नुहाउने भइसकेको छु म।
सफा भएर आइज म्याग्दी। निमले घोट यस्तो लुतो आयो सक्छ यहाँ लुतो
फाइनली डक्टरको एन्ट्री भयो।
मलाई ल्यायो बिजनेस पार्टी, ए पार्टी रे कुरो।
डायरी डायरी
सुत्नु दिन्छस् कि दिँदैनस् मलाई त्यो भन पहिला।
नुहाएर आइज न त, नुहाएर आइज, हेर नुहाएर आइज दिन्छु।
आउ न बिचमै आऊ।
हेर्नु त फेरि रबिना यहीँ छ, आऊ आऊ यहाँ बिचमा। जसलाई नै माया गर्छ, जोयाको बानी साह्रै मन पर्यो, सबै केटालाई माया गर्छ, कसैलाई नै भेदभाव छैन। आऊ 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 कति मायाले आऊ गर्छ, मलाई नै जाउँ जाउँ लागिसक्यो, साँच्चै भनेको झुट बोलेको होइन।
अरे कि यिनीहरू बुढाबुढी
सुत्नु दे वे।
त्यो आऊ आऊ भनेको सुन्नु न,
नुहाएर आइज भनेपछि त हम्किँदै भन्दा नि हम्किँदैनस्, नुहाएर आइज भन्दा नि नुहाउँदैनस्।
घरि कट्टु दु भन्छस्, घरि ब्रादु भन्छस्, घरि उयो गर भन्छस् यार।
साला त्यति पनि
ए बेइज्जत भइसक्यो यिनीहरूको छेउमा।
गर्नु सकिनस् भने त मेरो
डक्टरलाई त्यसको झरा पर्छ अहिले फेरि।
मेरो झ्याउले चाहिँ किन भित्र मलाई हेर्नै मन छैन है आज।
लेक्सीको बुढा बन्नुलाई एकदमै खतरा मान्छे चाहिन्छ भाइ, सक्दैन लतरोले।
बेइज्जत किन गरेको यिनीहरूको छेउमा मेरो?
तैँले मैले कटु धोइस् भने तैँले कटु धोएको भनिस्, आफ्नो बेइज्जत आफै गरिरहेको छ, मलाई भन्छ के हाँसेको पाखरेहरू।
लु जा।
ओ
टाउको समातेर बसेको थिएन, हाँस्ने मलाई बिचरा।
जा नुहाएर आइज।
म बचेँ, thank God.
हेर त दुश्मनले मलाई उयो भन्दैछ,
सुत्ने रे के बुढाबुढी सँगै सुत्ने रे, बुढीले सुत्न दिएन रे, चिलाएर के लु त आयो रे।
के म अब लिएर गालो होला
मलाई त्यस्तै लागिरहेको।
नुहा न, नुहाएर अनि म दिन्छु ल, नुहाएर आइज भने चाहिँ दिन्छु म।
ओ दिन्छु रे।
बेइज्जत गरेको तैँले मेरो यिनीहरूको छेउमा।
नुहाएर आइपुग्नु नि रे त भ्यात्लुङ्गे चाचा, जानु पर्यो त नुहाउन, अब के गर्नु त नि।
हम्किदियो नि त त्यसो भए।
हम्किँदाखेरि चाहिँ के म सफा हुन्छु? अँ के सुत्नु दे भन्दैछु नि,
मलाई यहाँ गर्मी भयो नि त। जा न क्या, नुहाएर आइज न, नुहाएर आइज।
सुत्नु दे। उन्ताको यो टिमिक्क भएको छ यो भेस्ट पनि, यो मर्नु आँटिसकेको छु।
बुबु नि कत्रो देखेको हेर्नु नि त्यहाँ।
त्यही त्यही
आइमी हो जस्तो लाग्छ घरिघरि त।
उता
हेर त बेइज्जत गरिदिएरहेछ अनि तेरो बुढाको
किन फर्केको त उता?
जोया फेरि भ्यात्लुङ्गे चाचाको बुबु हेरेर बसेकी रहेछ।
बेइज्जत
हे भगवान्, अर्काको बुढाको हेर्दा मजा आउँछ हो।
भइरहेछ यार।
त त्यही केटीलाई हेर्नुको लागि बसेको यहाँ। नुहा न गएर बाथरुममा।
लिएर गइदियो।
अहिले भेट्छस् तैँले, अघि चप्पल पुगेको छैन होला, अहिले डह्रो दिन्छु नि थाहा पाउँछस्।
आऊ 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 गर्छ,
सुत्नु दिएन, ए नाटक नगर, निन्द्रा लागिसक्यो, मर्नु आँटिसके,
धेरै किचकिच गरिस् है, नुहाउन जानेको सुन्दैनस्?
कतिचोटि नुहाउनु?
कस्तो खालको जाउ जाउ हेर्नु नआएर यता मतिर आऊ है।
बाथरुम छिर न।
आऊ आऊ आऊ
जय नुहाइदिनु न हौ बिचरा।
के नुहाइदिनु अहिले मेरो झ्याउले
आऊ।
नमानेको मैले भनेको,
त्यसलाई त मेरो अनुहार हेर्नै मन छैन अरे क्या आज। त्यो बाहिरको बाहिर थियो तिमीसँग कोही भने अहिलेसम्म नआएको रहेछ।
ल मैले भनेको मानिन छैन आज आएर।
देशको प्रधानमन्त्री हुनेवाला बुझिस्?
नुहाउँछस् कि नुहाउँदैनस्? त नुहाइस् बुढीको स्याहार गरिस् भने त देशको प्रधानमन्त्री हुन्छस् भन्दैछु त। झन् बुढीको कट्टु धोको वा हो, कस्तो खतरा प्रधानमन्त्री।
अब सब दुनियाँलाई सुनाउँदै हिँड्नु, ए मैले कट्टु धोएँ भनेर, ऊ ए डक्टर मैले कट्टु धोएँ।
दामी ब्रो,
जाम
राम्रो सुनेछ तँलाई म राम्रै भन्दैछु है केटी।
लाग्यो त्यही देखाउँछ।
छोइसक्यो फेरि जोयाले फिल हानिसक्यो।
तँलाई
भागेको छ।
अघि ठटाइसक्यो
यति जोयाले जति त भ्यात्लुङलाई फिल, मतलब जोयाले जति भ्यात्लुङलाई फिल गर्यो नि त्यति त ल्याक्सीले नि फिल गरेर खाइरह होला। वाउ,
यसले मलाई चप्पलले।
त मैले भनेको
बेइज्जत गरेको
अलि लुङ्गीले भाग्ने
मान्छे मान्दैनस्, मैले भनेको मान्छे चाहिँ मान्दैनस्।
तैँले बेइज्जत गरेको मेरो यिनीहरूको अगाडि बेइज्जत गरिरहेछ यार।
आफै बेइज्जती भइरहेछस्, किन उभिरहेको? जान त फटाफट नुहाउ।
खै डक्टर
सुत्नु दे त, सुत्नु दे भनिरहेको छु त।
ए मुला नुहाएर आइज न भनेको बुझ्दैनस्?
योभन्दा कति सफा हुनु यहाँ सुँगाइ चाहिँ यार।
मेरो पहिलेको लुगा हेर न यहाँ, जस्तो मान्छे त्यस्तै लुगा बोकेर आहा, सुटकेस पनि नयाँ।
जा मर उतै कता जान्छस्, नबस खाटमा त ओर्न दिन्न, जा
आऊ के यता, त्यस्तो आइमीहरूसँग बस्नु हुँदैन।
के भन्ने
सुत्नु दिएन हौ, निन्द्रा लाग्यो।
त्यहीँ सुत।
तँ पनि आइज यता।
म चाहिँ किन आउनु तँसँग?
जोया गइसक्यो,
जोयालाई बोलाएको ल्याएर जोया पुगिहाल्यो नि अगाडि।
जोया दौडेर जान्छ फेरि।
कस्तो सेक्सी देखेको कि
आफ्नो फिगर आफै हेर्दै मजा लिइरहेको छ।
ट्याटु छ त यहाँ त,
जताततै ट्याटु हुन्छ।
मलाई यो रुगा लाए जस्तो किन फिल हुन्छ फेरि?
अगाडिको 10वटा कोही
रुगा लगाए जस्तो फिल हुँदो रहेछ हौ, किन हो अचानक?
मर्ने बेलामा
दिउँसोको हनिमुनको ट्याटु हो त्यो।
अँ कस्तो थाहा पाउनु भयो है, कस्तो राम्रो है।
हेर्नु त नाइटो देखाएर फिगर देखाएर भ्यात्लुङ सिक भइसक्यो,
ओए मलाई पनि ट्याटु बसाउनु दिएन त्यसरी नै।
कस्तो छैन ल, एकदम ब्रान्डेड हो भनिसकेँ मैले तँलाई, बुझिस्?
यहीँ
डक्टर नै सिक हुने भयो।
नहुन्छ,
सुत्नु
जोयाले सबको ब्रेकअप गराएर छाड्ने भयो। केटाहरूको मन सबै त्यता जाँदैन, त्यसरी नाइटो देखाएपछि आधा रातमा सुत्ने बेलामा।
दिएन।
राम्रो सबै राख।
बिहान नुहाउँछु ल, बिहान नुहाउँछ ल, म्याग्नीले बिहान नुहाउँछ।
तर त्यसो भए बिहानै सुत्नु आइज, बुझिस्? बिहानै सुत्नु आइज, जतिखेर नुहाइस् त्यतिखेर आइज, नत्र पाइनस्।
अहिले चाहिँ के गर्दै बस्नु म यहाँ?
उता ऐना हेर्दै बस, आफ्नो अनुहार तर्सेनस् फेरि उतै। बेइज्जत गरिस् होइन अर्काको अगाडि मलाई।
कसले चाहिँ बेइज्जत गरिरहेछौ है?
नुहा त बच्चा हो, तँलाई नकि नगर्नुपर्ने।
हिँड सँगै नुहाउँ, तँ पनि गर्ने रहेछस्, हिँड हिँड फेरि नुहा।
म भर्खर नुहाएर आएको यहाँ, त्यो पर्फ्युम लगाएको तैँले नसुसु, त्यो स्मेल नभएको मार्छिस् होला मजाले नुहाउनु पाए त।
तेरो लु त म पनि मारिदिन्छु, हिँड भित्र ल।
के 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 मार्छ, के के मार्छ बाथरुममा गयो भने त बुढाबुढीले।
त्यो त फेरि फिगर देखाउनु
देखिस्, हिँड जाउँ।
सौता हाल्छ है भ्यात्लुकले यही तरिकाले ल्याक्सीलाई सौता हाल्छ स्योर। ल हेर्नु त फिगर।
जुन हिँड।
जान आउन।
लु नुहाउँ लु, तँ पनि नुहाउँछस्, म पनि नुहाउँछु।
तँ न।
ए केटीहरू त सुतेछन् नि, यो बिचरा सबिनालाई त सिधा पनि सुत्न दिएनछन्, खुट्टा मुनि टाङ मुनि। माया लाग्यो माया लाग्यो, अड्केको अड्कै भयो त फेरि प्ले भएन। ए भइरह, प्ले नै भइरह।
यहाँ मेरो पानी थियो कि म पानी लिन आऊ।
सुत्छु नि, सुत्छु नि।
काखमा बस्न आएन म।
त्यो केटीलाई चाहिँ के गरेको छस् तैँले?
अनि म यता भागेर आएँ त।
तँसँग मात्रै आउँछ त अनिखेर।
सुत्नु दिएन, सुत्नु दिएन,
हो भने जोया त पुरै
मेरो भुकमा
होइन,
अट्र्याक्टेड छ त नि।
आयो कि सबै भुकमा आयो मेरो त्यहाँ।
सुत्नु दिएन। भोलि कुरा गरौँला न मरुवाडीसँग। निन्द्रा
भुइँमा सुत्न त अनि भन्दैछु त, एउटै कुरा भयो होला म्याग्नी, मलाई वाक्क लागिसक्यो कसम, इरिटेट भइसक्यो म।
सुत्नु दिएन,
स्टोर रुममा खाट छ सानो, यत्रो यत्रो टेबल तँलाई ठिक्क हुन्छ, तँ तेरै हाल्छ।
जोयालाई बुढाले ध्यान नदिएर अर्कैको बुढापट्टि ध्यान गइसक्यो। झ्यापले कि रे
सुत्नु दिएन हौ।
मलाई त अति रिस उठायो यार यसले।
तैँले कस्तो बेइज्जत गरिदिएको मेरो भन त यिनीहरूको अगाडि। माया लाग्दैन तँलाई मेरो?
साबुन लाउनु सक्दैन, लाउनु सक्दैनस्।
नुहाएँ त हिजो नुहाएँ, अस्ति नुहाएँ।
दसैँ भएर नङलाई भन्दैन।
त्यही त दसैँ हो।
ला बेसकरी नै भेटी, बेसकरी नै भेटी यो पालि त जोयाले।
किन कुटेको?
फुट्यो त्यसको खुट्टा तिघ्रा फुट्यो।
के साह्रो अनि यत्तिकै यत्तिकै गरेको
यस्तो हानिदिन्थ्यो कि हो न।
अहिले मलाई भेट्छ।
दुईजना सँगै बसेर हजुरको अन्डा खसे जस्तो छ,
त जा त, तँलाई देखेर यसको धेरै उत्पात भइसक्यो यो।
यत्रो अन्डा भयो भने त अनि जिन्दगी।
त्यही भएर नदिए जस्तो लाग्यो।
खाँदैन त्यसको मुखमा लगेर।
त्यस्तै लाग्यो मलाई।
जा म्याग्नी नुहाएर आइज भन्दैछु है म।
हिँड्न त ए, तँ पनि हिँड् लु, नुहाइदे मलाई, नुहाइदे मलाई, सफा बनाइदे लु, हिँड लु। छोड्न ए तेरिका ओइ, हिँड तँ पनि नुहाउनु हिँड। हिँड्न ओइ, निन्द्रा लागिसक्यो यार मलाई।
नसक्, म यहाँ उभिदिन्छु, यहाँ उभिदिन्छु।
छ्या,
गइदिनु गइदिन जानला हो।
चप्पल कहाँ गयो यो बाङ्गेलाई हाल्ने कुरा। आइज,
निन्द्रा लाग्यो कि?
चप्पल दे न त,
ए नुहाइदिने भाइ, नुहाइदिने भाइ।
यहाँ उभिदिन्छु आइज।
केटा केटीको डबल हिँड सँगै सँगै हिँड।
यतिको त हुनु पऱ्यो नि।
तँलाई नुहाइदिनु पर्ने मैले।
अँ
अँ ए ल ल ल, नुहाइदिने बहानामा दुईजना त टोइलेट छिरे त नि।
बाथरुम हो कि सुँगुर खाना हो?
यत्रोजनाको अगाडि नुहाइदिने बहानामा। सरिन बिचरा एक्लै हलमा हेर्नु न, घरको न घाटको भयो, आइएमएनआइटी आइएमएनआइटी भन्थ्यो, हलमा सुताइदियो सबले, रुमै छैन बिचरासँग। ल एनिवे गाइज, आजको एपिसोड अलि इन्ट्रेस्टिङ नै थियो होइन। अब यस्तो हो, भ्याल्थुङ ल्याक्सीलाई रियाक्ट नगर्ने भन्दा पनि अब एउटै घरमा बसिसकेपछि एउटालाई छुटाएर एउटालाई कसरी नछुटाउनु, फेरि त्यहाँनिर फेरि जोया पनि थिए नि त, डक्टर पनि थिए, रबिना पनि थिए, सबैलाई हेर्नु पऱ्यो नि होइन। अब के भन्नु, अब जस अब दुश्मनी त केही होइन, अब सानो मिसअन्डरस्ट्यान्डिङ भएको त हो नि हाम्रो होइन। अब ल्याक्सी र भ्यात्लुकलाई म के भन्छु भने अलिक उदार मनको हुनु पऱ्यो, सानो सानो कुरामा मन दुखाउनु भएन होइन। यस्तो बुझ्ने मान्छे भएर, यत्रो म्याच्योर्ड मान्छे भएर यत्रो यत्रो कुरामा चाहिँ हामीले झगडा गर्नु भएन। त्यही पनि म सकेसम्म त तपाईँहरूको पार्ट काटी नै दिन्छु होइन। मलाई हजुरहरूको बारेमा बोल्न केही पनि इन्ट्रेस्ट छैन होइन। तपाईँहरूलाई देखाउँदा भन्दा नदेखाउँदा नै धेरै भ्युज आउँछ मेरो, बट स्टिल अब यो एउटै घरमा बसेपछि कहिलेकाहीँ तपाईँहरूको बारेमा बोल्न नचाहँदै पनि मैले बोल्नु परिरहेको हुनसक्छ। त्यसको लागि चाहिँ माफ माग्न चाहन्छु। Love you all, see you in my next videos.
Mr. Nepali Boy.